फुल बेच्नलाई पो रहेछ। यहाँ दोलखा भीमसेनलाई चढाएको बोका होला सायद यो है। हान्दैन।
हजुर
उता अब हाम्रै घरतिर लाग्नुपर्ने भयो कि?
अँ पाएको पाइयो, घरमा कतिचोटि गइसकेँ, कहिले खान पाएको होइन, बरु यहाँ आएर खान पाएँ।
ल
ओहो अलिकति खाइहालौँ है।
मरु यो पातमा हालेर खाने सुर्ती हो यो। सुर्तीको बोट देख्नुभयो तपाईँले। हामी चाहिँ अहिले ल गाइस, हामी गौरीशङ्करतिर अब चाहिँ लाग्यौँ, खोलो तर्यौँ भर्खरै। नमस्कार सबैजनालाई, स्वागत छ। नयाँ वर्ष यहाँको के कस्तो भयो? मेरो नयाँ वर्ष एकदम रमाइलो भयो। हजुरहरूको पनि नयाँ वर्षकै दिन जस्तो भए पनि वर्षभरि एकदम शुभ होस्, राम्रो होस्, एकदम खुसी रहनुहोस्। मैले चाहिँ नयाँ वर्षको सुरुवातसँगै आजको यात्रा नयाँ नयाँ ठाउँमा छ। नयाँ चाहिँ अब आधी बाटोसम्म चाहिँ हामी गइरहेको ठाउँ हो। बेलुकै बास बस्नै जाने भनेको ठाउँ चाहिँ अलिक नयाँ ठाउँ छ। हेर्दै गर्नु होला कुन कुन ठाउँ जान्छौँ भनेर। अहिले करिब करिब बिहानको 5 बजेर 10 मिनट गयो, यतिखेर हामी यात्रा गर्दैछौँ। अब कतिखेर कहाँ पुग्छौँ, कहाँ पुग्ने, के खाने, कसो गर्ने भन्ने कुरा चाहिँ भिडियो नै हेर्नु होला अन्तिमसम्म। धन्यवाद छ। मेरो जाने तयारी देख्नुभयो, यस्तो पारेर यस्तो पारेर हिँड्दैछु। यो जुत्ता चाहिँ फेरि मैले धोएको जुत्ता हो नि, फेरि भित्र किन लगायो भन्नु होला, फेरि तनाव हुन्छ, फेरि विभिन्न खालको कमेन्टहरू आउँछ। कमेन्टदेखि डराउनु, कमेन्टदेखि सावधान रहनु। धन्यवाद। ल हामी चाहिँ आइपुग्यौँ अहिले ट्याक्क खाडीचौरमा। अनि अब हामी जानुपर्ने चाहिँ सिङ्गटीतिर हो। सिङ्गटी भन्ने ठाउँ, दोलखाको सिङ्गटी भन्ने ठाउँतिर जाँदैछौँ। यहाँ बसेर चिया खायौँ, पुरै ब्याग प्याक गरेर चट्ट झोला सोला बाँधेर आएको छौँ। अघि बिहानै भएर धेरै देखाउन पाइएन। अब हेर्नु यस्तो छ यताको अवस्था चाहिँ। यो खोलो, हाम्रो बाइक चाहिँ यहाँ छ। झोला बाँधेर त्यसरी कोसेली बाँधेको, त्यो चाहिँ कोसेलीमा के के छ भनेर चाहिँ अब उतै कोसेली दिएपछि देखाउँला। यतातिरबाट चाइना जाने, यतातिरबाट
हामी कहाँ जाने भनेर भनेको छ, भनिसकेको।
काठमाडौँ भने, यतातिरबाट काठमाडौँ, अनि यतातिरबाट चाहिँ दोलखा, रामेछाप, जिरी, त्यतातिर जाने हो यो।
रामेछाप जिरी।
अब हामी जाने बाटो चाहिँ यही बाटो हो।
हामी चाहिँ साथी हो होइन, बुढे कटेर सिन्धुपाल्चोक कटेर ठ्याक्कै दोलखा चाहिँ यस्तो छिर्यौँ है।
दोलखा लाग्यौँ अब। दोलखा
छिर्यौँ, दोलखा जिल्ला छिर्यौँ। अनि अब चाहिँ यहाँ चाहिँ हामी खरिढोङ्गा आइपुग्न लाग्यौँ। एकछिन हामी खरिढोङ्गामा चिया खान्छौँ। हामी चाहिँ खासै चिया मात्रै खाइरहेको छौँ। अघि हामी खाडीचौरमा चिया खायौँ, किनभने हाम्रो प्लान चाहिँ बिचमा दोलखा भीमसेन थान पर्ने कारणले गर्दाखेरि चाहिँ त्यहाँ दर्शन गरौँ नि त खाली पेट गएर भन्ने कुरामा। जाडो साह्रै जाडो भयो, अनि चिया चाहिँ खानु पऱ्यो है। चिसो चिसो बेसरी चिसो, पानी फेरि बेसरी परेको यतातिर हिजो अस्ति पुरै डेन्जर पानी परेर बाढी नै आउने गरेर पानी परेछ।
डेन्जर पानी परेछ नि त यता त।
हेर्न कस्तो रमाइलो छ यो ठाउँ, मलाई एकदम मनपर्छ कि।
राम्रो पनि अति राम्रो छ हौ यहाँ त,
हामी बस्नु त गयो क्या होटल, रुममा होटल हो, के गर्नु नबसी नहुने, यतातिर खानुपर्छ क्या चिया आज अर्कोतिर भन्ने जस्तो पनि लाग्छ।
सुन्दर। हामी बस्ने यहाँ हो, अर्कोतिर छिर्दिउँ क्या हो।
फेरि रिसाउनुहुन्छ कि हामीलाई, फेरि चिन्जान भएको ठाउँमा चित्त कसैको दुखाउनु मन लाग्दैन, त्यस्तै हो।
आइपुग्यो हामी रुम्बा होटल। नाकबाट पुरै घिउ आहा।
ऊ त भर्खर उठेर ब्रस गर्दैछ, कता हो बिहान बिहानै रे,
खेर गयो। तपाईँ भर्खर उठेर ब्रस गर्दै हो, लाज हुँदैन? कति बज्यो, कति बज्यो? हेत्तेरी, हामी कहाँदेखि उठेर कति घन्टामा यहाँ आइसक्यौँ, तपाईँहरू भर्खर उठ्दै हुनुहुन्छ।
निद्रा लाग्दैन बिहान बिहानै भनेर सोध्दै थियो त अघि हामीलाई।
हामीलाई निद्रा लाग्दैन भन्ने, आफू चाहिँ यतिखेरसम्म सुत्ने। नयाँ वर्ष लागेपछि झन् छिटो उठ्नुपर्छ, झन् जोस जाँगर चलाउनुपर्छ, अल्छी गर्नु हुँदैन। चिया खाउँ है, दुध चिया खाने कि कालो चिया खाने?
ल दुध चाहिँ खाउँ।
दुध चिया खाउँ है। घर पनि जान्न यतै पर्छु पसारो, त्यो गीत खोजिराख्नु।
यो ठाउँमा चाहिँ जहिले आयो नि जाडो हुँदो रहेछ, जहिले आयो नि जाडो हुँदो रहेछ। धन्नले यतिको ज्याकेट लगाएर आइएछ, नभए जाडोले पुरै बिजोकै हुने रहेछ हाम्रो। अहिले हामी छौँ चरीकोटमा। यो चाहिँ काठमाडौँबाट आउने बाटो, यताबाट चाहिँ, अनि यतातिर चाहिँ हामीहरू घर जाने बाटो भयो होइन। अब हामी लाग्छौँ यो बाटो चाहिँ दोलखा भीमेश्वर पनि जाने, अनि यहाँ के फेस्टिभल पनि भइरहेको छ, त्यतातिर जाने हो। हामी पनि त्यतै जाँदैछौँ।
साथीहरू होइन, मलाई यो घरहरू चाहिँ लास्टै डर लाग्दो लाग्यो क्या। चरीकोट बजारको ब्याक साइड घरको बजारतिर फ्रन्ट साइड, यो चाहिँ ब्याक साइड घरको हेर्नु त। आम्मा, यी पहिरो जान्छ भने यसरी प्लास्टिकले ढाक्नु पनि रहेछ अझै।
फ्रन्टमा चाहिँ बवाल छ, फेरि
कस्तो फ्रन्टमा चाहिँ यस्तो राम्रो यस्तरी उठाएर फेरि यस्तो गरेर बनाएको चाहिँ घरहरू, कस्तो डर लाग्दो।
फ्रन्टमा चाहिँ बवाल छ।
उताबाट स्ट्रिट फुड फेस्टिभलले गर्दाखेरि चाहिँ होइन, अनि उताको बाटो बन्द भएर हामी चाहिँ अर्को बाटो आयौँ होइन।
अर्को बाटो जाँदैछौँ। अब यो दुईवटा बाटो छ, तल्लो बाटो हो कि माथिल्लो बाटो हो? अब यहाँ कन्फ्युज भयो,
अब सोध्नु पऱ्यो, उति तल त घुमेर उतै पुग्छ, तलै पुग्छ, त्यही माथिल्लो बाटै हो।
माथिल्लै हो।
हो घुमेर त पुगिहाल्छ त्यो बाटो त, यहीँ बाटो जाउँ, नभए फर्क्यौँला नि के छ र।
ल हामी चाहिँ भीमसेन मन्दिरमा ट्याक्क आइपुग्यौँ, दोलखा भीमसेनमा होइन। अनि
ओहो, यो त काठको हो कि के को मूर्ति हो यो त?
काठको जराको जस्तो राखेको जस्तो रहेछ यहाँ।
मान्छे जस्तो ठ्याक्कै। हनुमानजी यतापट्टिको चाहिँ
म बोकाको गन्ध आइरहेको छ, कताबाट हो?
ऊ यहाँ छेउमा बोकेर चाहिँ कत्रो ठुलो।
यो माथि चाहिँ मन्दिर हो होइन। तर यहाँ बाइकमा आउँदा चाहिँ अलि माथि नैदेखि यहाँ रोक्नु यहाँ रोक्नु भन्नु रहेछ, खास फुल बेच्नको लागि रहेछ। अलि तलतिर चाहिँ पार्किङको सुविधा पनि रहेछ, माथितिर चाहिँ पार्किङ छैन कि भनेर आएको थियौँ खासमा चाहिँ। अनि लो यहीँ रोकिदिनु यहीँ रोकिदिनु भन्नुभयो, अनि रोकेको त होइन रहेछ, फुल बेच्नलाई पो रहेछ। यहाँ दोलखा भीमसेनलाई चढाएको बोका होला सायद यो है, जान्दैन।
कत्रो भाले रहेछ विवास, भाले होइन?
ल मन्दिरमा आइपुग्यो, भीमसेन मन्दिर।
यो के भाले हो यो?
चढाएको होला यहाँ,
कत्रो ठुलो के यो भाले नै हो? पुच्छर के कस्तो यस्तो पुच्छर हुन्छ?
बाले हो बाले।
भिडभाड छ है, पुरै लाइन रहेछ। हामी चाहिँ स्वयम्भू मन्दिर एक राउन्ड मन्दिर दर्शन गऱ्यौँ। अनि अब त्यसपछि हामी खासै बोलेको सुनिन्न बुझिन्न जस्तो छ है, नबोलिकन बनाएँ मैले भ्लग चाहिँ।
भयो
यहाँ चढाउनु त हो नि, यस्तो भिड छ है यो, सधैँ यस्तै भिड हुन्छ के हो यो?
एकदम भिड रहेछ, लाइन बसेर चाहिँ खै अब सधैँ यस्तो हुने हो कि के हो कि त्यो चाहिँ थाहा भएन।
अहिले नयाँ वर्ष भएर नै होला, पछि नयाँ वर्ष पछिको भएर होला क्या, वैशाख लागेर होला, नयाँ साल लागेर होला।
नयाँ वर्षपछि नयाँ नयाँ ठाउँमा दर्शन गर्नुपर्छ होइन। अब
पैसा हालौँ है भगवान्लाई,
भगवान्लाई जे जे मन लाग्छ किनेर खानु भन्ने हो होइन, भित्र चढाइएन।
आफै म यसो जानु भेटिका
ल भगवान् इच्छा लागेको मन लागेको आफै किनेर खानुहोस् है।
मैले के ल्याउनु पाइनँ।
हामीले चाहिँ अब धेरै चिज ल्याइएन, फुलहरू टिपेर ल्याएर नै के चढाउनु जस्तो लाग्यो, त्यही हो। लागौँ अब दर्शन भइगयो त होइन।
भयो भयो।
तपाईँहरू पनि दर्शन गर्नुहोस् दोलखा भीमसेनको, एकदम आनन्द लाग्छ यहाँ आएपछि। फेरि छुट्टै आनन्द छ, मन्दिरतिर जहाँ गए नि आनन्द हुन्छ, यहाँ थप आनन्द मिलो है।
यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ होइन, यहाँ भिड छ जुत्ता चप्पल राख्ने ठाउँमै।
दिदीले भेट्नुभयो, भाले ल्याउनु भन्छ, मासु खानु जाउँ भन्दै हुनुहुन्थ्यो।
को दिदी हुनुहुन्छ उताभित्र?
उताभित्र हुनुहुँदो रहेछ। भाले ल्याउनु भएन, मासु त छुट्टो त नि, अब जाउँ यतै भन्दै हुनुहुन्थ्यो।
ए
त्यतै जानुपर्छ क्या, मासु खाने भनेर चिनिसक्नुभयो।
जुत्ता लगाउँ, जुत्ता जुत्ता।
बोका पूजा गर्ने ठाउँ चाहिँ कहाँ रहेछ देखिनँ मैले।
के अरे
बोका पूजा गर्ने ठाउँ चाहिँ कहाँनिर रहेछ देखिनँ कि मैले, पछाडिपट्टि होला है,
उता पछाडिपट्टि होला सायद, पछाडि गएनौँ नि हामी, हामीले अलि हतारमा छौँ नि त आज, पछि एक दिन।
त्यही भएर हो।
अँ
जे होस् दर्शन गरियो त भइगयो नि,
ओ
होइन?
हो
यतापट्टि चाहिँ मन्दिरसँगै धारहरू रहेछन्। अनि मन्दिर चाहिँ यहीँ छ, यहीँ चाहिँ भगवान मन्दिर, भीमसेन मन्दिर। अघि चाहिँ हामी यताबाट आएको, अहिले चाहिँ यता जाने। यो बलो चाहिँ कत्रो त यो बलै होइन,
हो, के रहेछ त्यहाँ लेखेको आउनु हेरौँ।
एउटा मुढा रहेछ कि मुढा यहाँ खम्बा पुनर्स्थापनाको लागि उपर सुदर्शन।
चुडामणि स्तम्भ
यो स्तम्भ भनेको यस्तो ठडाउने बला रहेछ क्या हो कि?
यो खडाउने हो यो। हजुर यो खम्बा यो नखडाइ के गर्छ गरेको त? ए त्यसपछिको लागि भनेर राखेको हो, त्यो ढलेपछि रे।
कहिले गरे?
त्यो सिमेन्टको हो कि काठको हो त्यो? के हो?
ए त्यो काठ हो, यत्रो ठुलो बला छ यहाँ चाहिँ। अनि त्यहाँबाट ढलेपछि अर्को ठड्याउन भनेर राख्नु भएको चाहिँ सुरक्षित रहेछ, यसरी राख्नु भएको छ कि बलालाई नि। अनि यो चाहिँ यतापट्टिको गेट हो। त्यो अघिको जुन बला देखिएको थियो तेर्सो पारेर राखेको, त्यो पछाडिमा देखिएको यो पछाडिको बला चाहिँ यो देख्नुभयो नि, त्यो ठाडो ढलेपछि त्यो राख्नुपर्छ अरे स्तम्भ। अनि यो चाहिँ अहिले हामी मन्दिरको एरियामा छौँ, दोलखा भीमसेन दर्शन गर्नुहोला। अनि यहाँतिरै बोकाहरू लिएर आइरहनु भएको छ, बोका पूजा हुने अहिले रुद्री भइरहेछ अरे। यो चाहिँ यतापट्टि माथिल्लोपट्टिको गेट हो। अहिले चाहिँ हामी माथिल्लोपट्टि बसेका छौँ। अब यहाँबाट गयो भने त्यहीँ मन्दिर पुग्ने। अघि बाइक चाहिँ तल्लोपट्टिबाट छोडेर आएको भएर हामी अब फेरि फर्किँदैछौँ तलतिर। यहाँ माथिसम्म चाहिँ यत्तिकै हेर्न आएको। यतातिर चाहिँ यस्तो यस्तो वालले झन् आकर्षक छ यहाँको मन्दिर चाहिँ। घुम्दै फिर्दै घुम्दै फिर्दै दोलखा मन्दिर। अब हामी जाँदैछौँ सुरीतिर। ए पुरा भिड छ भित्र चाहिँ। यो बोको चढाउने ठाउँमा चाहिँ बोकाको प्रसाद दिन्छन् कि भनेको कसैले दिएन। बोको चढाउने बेला भएर हिँड्छ क्या हो, कालो बोको। मान्छेले बोका त लिएर आएछन्, प्रसाद खाएर जानु कसैले भनेन। फेरि
रुद्री सकेको छैन रे, नरिवल त फोर्दैन रे अहिले।
रुद्री सकिएपछि मात्रै अरे यो बोको।
अनि
अनि नरिवल पनि फोड्न मिल्दैन अरे अहिले चाहिँ भन्ने सुन्यो। अब हत्तेरी हामी चाहिँ
के भनेर हामीले नरिवल सरिवल किनेर लिएर आएनौँ होइन, धेरै बेर बसिँदैन, अब टाइम लाग्छ रुद्री सकिनलाई।
त्यही अब अलिकति बाहिर पनि जानु छ, त्यही भएर पनि अलि हतार पनि छ हामीलाई होइन। अब मन्दिर आउँदै हतार गर्ने भन्नु होला, फेरि हाम्रो दर्शन गर्ने तरिकै यस्तै हो, बाहिर बाहिर चट्ट घुम्ने यसरी जाने हो। अब चाहिँ हामी लाग्छौँ कतातिर भन्दा हेर्दैछु म, हेर्दैछु।
धन्यवाद।
त्यहाँ दिदी हुनुहुन्थ्यो एकजना, भाले काट्नु भयो कि हेर्नुपर्ने, भालेको मासु खाएर जानु भन्दै हुनुहुन्थ्यो। म चाहिँ ट्याक्क कर्नरमा छु। यतातिर नि यस्तै घर छ माथि जाने मन्दिरमा, अनि यता बाहिर निस्किनेपट्टि पनि यस्तै छ। अब यहाँबाट बाहिर गएपछि चाहिँ फेरि बाहिरतिर पार्किङ छ। ल यस्तो टाइपको घर बनेको रहेछ। अब यहाँबाट चाहिँ यतातिर पार्किङ, यहाँ चाहिँ पार्किङ, त्यसपछि फुलहरू पनि यतैदेखि पाइँदो रहेछ। यता चाहिँ पुरानो घरहरू थियो होला सायद, अहिले चाहिँ छैन, सबै भत्किएको छ। धेरै चिज बनिसकेको रहेछ। ल हेर्नुहोस्, आयो।
यहाँ यस्तो काँडो रहेछ। ए
ओहो, ल हेर्नुहोस्, अहिले चाहिँ हामी यस्तो गाउँमा आइपुग्यौँ। अब योभन्दा माथि डाँडै छैन, पहाडको छेउमा आएका छौँ। त्यो बारी चाहिँ यस्तो खालको गाउँ छ। अब यो गाउँ चाहिँ के हो भनेर चाहिँ थाहा भएन। यो दोलखा चौरीकोटबाट सिङ्गटी जाने बाटोपट्टि हो। यस्तो देखिँदैछ। अझै जाँदैछौँ, झन् झन् रमाइलो दृश्यहरू त अब गाउँमा पो आउँछ नि त हौ।
साथी हो, हामी चाहिँ दोलखाको सिङ्गटी बजार आयौँ है।
सिङ्गटी बजार,
हेर्नुहोस् त, पाउने अलि रुखहरूले चाहिँ सिङ्गटी बजार चाहिँ यस्तो रहेछ, अलिक गहिरोमा अलिक गर्मी रहेछ है यो चाहिँ।
सिङ्गटी बजार चाहिँ यस्तो रहेछ, अलिक अलिक गर्मी ठाउँ रहेछ।
ऊ त्यहाँ सिङ्गटी पनि लेखेको छ बोर्डमा। यहाँ एउटा फोटो पनि खिच्नु पर्ला जस्तो हो यो सिङ्गटी लेखेको ठाउँमा।
अँ है, गजब लाग्यो त मलाई।
ओर्लिएर जाऊँ न त है।
अँ, एउटा फोटो खिचौँ है। उयो पराएको फेदमा रहेछ क्या हौ।
पारी रोक्ने कि बाइक यतै रोक्ने? परेको यस्तो पराएको खेतमा रहेछ सिङ्गटी बजार। सिङ्गटी बजारमा रहेछ ट्राउट ब्याङ्क। यस्तो हुन्छ साथीहरू सिङ्गटी बजार। म पनि पहिलोचोटि आएको हो।
हामी चाहिँ पहिलोचोटि हो सिङ्गटी। पेट्रोल पम्प पनि रहेछ,
पेट्रोल पाइँदो रहेछ, राम्रै रहेछ है यतिको बजार, गाउँको बजार।
ठिक छ। अब गाउँ ठाउँतिर लागिसक्यो नि त अब त। ल गाइस, अहिले हामी सिङ्गटी बजारमा छौँ। सिङ्गटी बजारमा मैले एउटा नयाँ चिज देखेँ। नयाँ चिज भन्दा नि पुरानो चिज, तर यो धेरै भएको थियो नदेखेको। यो सुर्ती मरु, यो पातमा हालेर खाने सुर्ती हो। यो सुर्तीको बोट देख्नुभयो तपाईँले। हामी चाहिँ अहिले सिङ्गटी बजारमा टक्क बसेर यहाँ हामीलाई ब्रसहरू किन्दैछौँ।
यहाँ लैजाउँ है,
अलि सस्तो खालको नै हुन्छ नि, हामीलाई 2 दिनलाई मात्रै चाहिने हो, छैन है।
यहाँ त्यति राम्रो छैन।
यो चाहिँ सिङ्गटी बजारको बिचैमा रहेछ एउटा झोलुङ्गे पुल। झोलुङ्गे पुलबाट यतातिर चाहिँ खोला छ, हेर्नुहोस्, सिङ्गटीको खोला। यता मन्दिर, यो साइडबाट आउने एउटा बाटो, अनि पारीबाट पनि यतातिर नै बजारै छ पारीतिर पनि। अब हामीले सबै चिज यहाँबाट देखिएन। अनि हामी खाजा खाने ठाउँ खोजिरहेछौँ। यो चाहिँ पुरानो बाटो हिँड्ने बाटो रहेछ। अनि यसैको ठिक माथिल्लोपट्टि यो साइडबाट चाहिँ गाडी जाने बाटो अहिलेको। यो चाहिँ हिँड्ने बाटो, यता चाहिँ बजार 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 एरिया, सुर्तीहरू पाइने ठाउँ, कपडाहरू लत्ता कपडा पाउने ठाउँ। मैले चाहिँ यो दुईवटा ब्रस लिएँ। अनि यसैमा आउँदो रहेछ कि यो सानो सानो मन्जन। अनि हामीलाई 2 दिनको लागि मात्रै चाहिने हो।
एउटा मन्जन र एउटा ब्रसको 20 रुपियाँ।
20 रुपियाँमै यति आयो होइन त, 40 रुपियाँमै यति आयो।
एउटा ब्रस एउटा मन्जनलाई 20 रुपियाँ। अँ
अनि हामीले अर्को ब्रस चाहिँ लगेन, किनभने हामी 2 दिन मात्रै बस्ने हो, बढीमा 2 दिन बस्ने हो। त्यो भएर काम चलाउनको लागि यो बोक्यौँ। उहाँदेखि ल्याएनौँ, यतै पाइहाल्छ किन बोक्ने भनेर। जे होस् मजाले काम चल्ने भयो। अब हामी खाजा खाने ठाउँ खोज्दैछौँ।
स्याम्पू पनि हालेको है, साबुन।
स्याम्पू चाहिँ मैले बाइक धुनको लागि बोकेको हो। साबुन एउटा पनि बोकेको छ। यो मेरो झोलामा टन्नै अटिरहेको छ सामान। सिङ्गटी बजार, सिङ्गटी बजार, सिङ्गटी बजार। समोसा खाँदै गर्नु पऱ्यो। हामीले चाउमिन अर्डर गरेको छौँ, चिया पनि अर्डर गरेको छु। यहाँको लोकल टाइपको समोसा रमाइलो भइरहेछ। अब जाने चाहिँ कता हो थाहा छैन होइन, बाटो चाहिँ सोध्दै जानुपर्ने छ। यहाँ चाहिँ ताजा ताजा तातै रहेछ समोसा पनि।
हजुरको अन्डा चाउमिन कति आउँछ? अन्डा चाउमिन
अन्डै चाउमिन नै आउँछ, अनि चिया पनि आउँछ।
2 करोड 1 करोड पाउनु भयो भने के गर्नुहुन्छ हो कि के रे के थियो नि एउटा।
एक करोड भेटाउनु भयो भने के गर्नु भन्दा अन्डा पहिला चाउमिन खान्छु, 2 हाफ चाउमिन खाइहाल्छु भनेको थियो हो।
यो चाहिँ बाल्कुने होटल एन्ड खाजा घर टक्क माथि रुफटपमा रहेछ होइन। राम्रो रमाइलो रहेछ है बसेर।
रमाइलो छ है यहाँ टक्क झोलुङ्गे पुल नै देखियो, यताको बाटो पनि देखियो, यता जाने बाटो पनि देखियो।
अँ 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 माथि भएपछि अलिक धुलो नि कम हुन्छ भनेर। अनि
हामी चाहिँ खोज्दै खोज्दै यहाँ चढ्यौँ। ल गाइस, मेरो चाहिँ चिया आइपुग्यो। समोसा चाहिँ मैले डबल फेरि अर्को पनि थपेर खाएँ होइन। अनि अहिले चाहिँ चिया खाँदैछु।
के थाहा अब न दिनभरि हिँड्नुपर्ने हो, अबको बाटो के थाहा त हामीलाई होइन, पहिलोचोटि आएको। तर यहाँबाट सुन्दा चाहिँ अब नजिकै छ अरे भन्ने सुनिएको छ।
कस्तो
जस्तै स्वाद छ। गाइज अब हाम्रो कच्ची बाटो सुरु भयो, डाँडा उताबाट बन्द भइसक्यो। अब जाने बाटो चाहिँ कता हो थाहा छैन। ओ पर पर भिरको फेदतिर अलिअलि देखिन्छ, तर यो बाटो चाहिँ बन्द भयो जस्तो, डाँडा मात्रै अब आकाश छुन लागेको जस्तो देखिएको छ। हेरौँ कहाँसम्म पुगिन्छ। ल गाइज हामी गौरीशङ्करतिर अब चाहिँ लाग्यौँ, खोलो तर्यौँ भर्खरै। तामाकोसी हो नि हो, तामाकोसी तर्यौँ हो।
तामाकोसी हो खोला? ए खोला चाहिँ तामाकोसी हो, फेरि ठाउँ चाहिँ सिमेटीबाट यता कटेको है। गुम्फी हो कि के भन्छ?
यो चाहिँ भोर्लेको झर्ना हेर्नु त, झर्ना सुकेर अहिले ऊ पहरो मात्रै छ, छैन झर्ना।
चिसो चिसो छ पर आउनु चाहिँ भएन, रस आएको छ।
अलिअलि चिसो, अलिअलि पानी चाहिँ थोरै थोरै चुहिएको जस्तो मात्रै छ। अब यहाँ हाइड्रो छ, अब यहाँ फेरि दुईवटा बाटो आयो कि अब दुईवटा बाटोबाट कताबाट जाने हो भनेर फेरि कन्फ्युज भयो।
कसलाई सोध्नु
खोलै खोला चाहिँ लाग्ने भने जस्तो लाग्छ भिनाजुले।
हो? खोलै खोला हो, तर माथिल्लो बाटो पनि खोलै खोलै पुग्ने हो कि।
त्यही त, अब यहाँ अब नजिकमा मान्छे छैन, एउटा भाइ सुतेको छ उता पर घरभित्र, त्यसैले सोध्नु पर्ला। अब के हाइड्रो अरे यो गुरुङफी हो कि बुरुङफी भनेको हाइड्रोतिर आयौँ अहिले चाहिँ।
गुरुम्फी हो कि गुरुम्फी हो?
हाइड्रोको अफिस त्यति राम्रो छ, बाटो चाहिँ यस्तो छ। अब हामी यही परै पर बाटैबाट जाने हो। गाइज सुरी पुग्नलाई अझै अलिकति बाँकी छ।
सुरी आइसक्यो, हामी 1 किलोमिटर भन्दै थियो सुरी पुग्नेलाई। सुरीको नि हामी आम्बा भन्ने ठाउँमा जाँदैछौँ। अनि बाटोमा यहाँ
के देखियो हेर्नु न, के देखियो
काफल त देखियो होइन, अब यहाँनिर रातो रातो देख्नु भएको छ हेर्नु है। ए अब यो आकाशको फल आँखातरी मर हुन्छ कि खान पाइन्छ हेरौँ है। ट्र्याक्टर आयो। हजुर
उता? अब हाम्रै घरतिर लाग्नुपर्ने भयो कि
अँ पाएको पाइयो, घरमा कतिचोटि गइसकेँ, कहिले खान पाएको होइन, बरु यहाँ आएर खान पाएँ।
ल
ओहो अलिकति खाइहालौँ है, यतिले त के पुग्थ्यो मलाई। काफल टिप्ने गर्नु नि देखाउँ न त। एउटा गीत गाइछ भने काफल खाने कुइया भन्ने गाइदिउँ न एकचोटि।
जिब्रामा काफल खान्या कुइया रैमला जुनकिरी। त्यो के हो? गाउँघरतिर आउनुको फाइदा यही हो साथी हो। यहाँ कसैको बारी छैन, कसैको भिर छैन, कसैले कराउलन छैन, कुकुरदेखि सावधान पनि छैन। गाउँघरको सम्मान छुट्टै हुन्छ, गाउँघरको सत्कार छुट्टै हुन्छ। यत्रो ठुलो घर बनाएर अनि बाहिर बोर्डमा कुकुरदेखि सावधान देखेको सहरभन्दा गाउँमा पाल्नु हुने पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर बाटैमा गेट राखेको गाउँ घुम्नुको कति फाइदा छ ल हेर्नुहोस्। अब काफल, यस्तो काफल खान पाइन्छ अर्काको काठमाडौँमा बरु,
साथीहरू म चाहिँ काफल खान व्यस्त भएर बोलेको पनि छैन, म भिडियो अन गरेर छोडिदिइरहेको छु।
काठमाडौँमा बरु होइन, अर्काको गेटभित्र केही फलफुल पाकोस् कुहिएर झर्छ, कुहिएर फाल्छन् बरु, खाने मान्छे छैन भने कसैले टिपेर दिने चलन छैन। यहाँ हेर्नुहोस् त गाउँमा पुरै गाउँले हामीलाई स्वागतको लागि काफल फलाएर राखेको छ। ल हेर्नुहोस् काफल पाकेको, काफल पाक्यो। आम्मामा, ल हेर्नु त। अनि यस्ता गाउँमा नआएर हुन्छ?
अरू नै होला है, माथि माथि नै होला है,
ल हेर्नु लट्ट रम्मै छ। यहाँ त भोलि फेरि आएर खान्छु म, 3 किलोमिटर भयो नि
माथि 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 फेरि कति टाढा होला, माथि छ कि छैन होला बोट है?
छ होला।
छ होला।
घरबास टोल, गौरीशङ्कर गाउँपालिका 5 सुरी, होमस्टे भिलेज, सुरेल आदिम थलो सुरेल बस्ती, सुरीमा हार्दिक स्वागत छ भन्ने सुरीतिर अब प्रवेश गर्दैछौँ। यहाँतिर हेर विष्णुश्वरी प्राथमिक विद्यालय पनि रहेछ। अब चाहिँ हामी एकदमै नजिक पुगेका छौँ।
अब भिनाजुले पढाएको स्कुल चाहिँ यही होला।
यही होला कि अब सोध्नुपर्छ गएर।
अब चाहिँ हामी एम्बा खोज्दैछौँ, एम्बाको घर कुनो खोज्दैछौँ भने भिनाजुको घरै फेरि एम्बाको।
गाउँ चाहिँ यस्तो रहेछ,